आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, अहिले मुलुकमा राजसंस्था फर्काउने आन्दोलन चलिरहेको छ। यो सन्दर्भमा गणतन्त्रवादी दल र राजतन्त्र पक्षधरबीच कतिपय ठाउँमा झडप हुने स्थिति समेत सिर्जना भइरहेको छ र पछिल्लो समय यो आन्दोलनमा कतिपय युवा अनुहारहरूको समेत संलग्नता देख्न थालिएको छ। आज मैले विलुप्त भइसकेको यो राज संस्था फर्काउन युवाको सहभागिता चाहिँ किन भनेर बुझ्ने प्रयास गरेको छु र साथमा हुनुहुन्छ मसँग प्रतीक जोशी, जो राष्ट्रिय सरोकार मञ्च नेपालमा आबद्ध हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
मैले अघि भने तपाईँको उमेर कति?
मेरो 26 वर्ष।
26 वर्ष।
हजुर
तपाईँ अहिले राजा चाहियो भनेर आन्दोलनमा हुनुहुन्छ, किन चाहिएको राजा तपाईँलाई?
हजुर। अनि जस्तो यहाँले भन्नुभयो नि भर्खरै विलुप्त भएको इतिहास भनेर भन्नुभयो होइन, एउटा शब्द प्रयोग गर्नुभयो यहाँले। हाम्रो इतिहास विलुप्त हुन दिने कि इतिहास जोगाएर राख्ने त होइन?
ए
जुन संस्थाले हामीलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छरिएर बसेको सबै नेपालीहरूलाई एउटा आम नेपाली भनेर एउटा साझा परिचय दियो, त्यो संस्था जुन भनौँ न, हुन त त्यसमा सबैको योगदान थियो नेपाल एकीकरणमा, तर त्यसको एउटा प्रतिनिधि संस्थाको चाहिँ इतिहास जोगाएर राख्ने कि त्यो संस्थालाई फालेर हामी फेरि अलग अलग छुट्टिएर बस्ने त? त्योभन्दा बेग्लै एउटा साझा पहिचान हामी नेपालीको कुनै अर्को पहिचान छ त? एउटा झापामा बसिरहेको र म एउटा धनगढीमा घर भएकोले एउटा दुईजनाको बिचमा एउटा साझा चिज के खोज्ने त अर्को?
त्यो त राष्ट्रपतिबाट गणतन्त्रले पनि त हुँदो रहेछ नि त,
अनि राष्ट्रपति त मेरो होइन नि हजुर, राष्ट्रपति मेरो होइन, राष्ट्रपति दलको हो। वर्षौँ वर्ष राजनीति गरेर 17-18 पटक चुनाव हारेर राजनीतिमा फेल भएका मान्छेहरू राष्ट्रपति भइरहेछन्। त्यो राष्ट्रपतिमाथि मेरो अपनत्व छैन,
मान्नुहुन्न तपाईँ?
मान्दैन। मैले त्यो राष्ट्रपतिमाथि अपनत्व पनि देख्दैन, त्यो राष्ट्रपति संस्थामा त्यो अभिभावकत्व गर्न सक्ने त्यो एउटा क्यालिबर पनि मैले देख्दैन।
तपाईँको घर धनगढी पश्चिम भन्नुभयो होइन, तर त्यो संस्था तपाईँ राजनीतिमा हुनुहुन्छ, तर त्यो संस्थामा भोलि यो देशको राष्ट्रपति प्रतीक जोशी पनि हुनसक्छ।
हो हो हजुर।
यति सुन्दर व्यवस्था तपाईँलाई किन मन नपरेको?
अनि प्रतीक जोशी त्यो राष्ट्रपति नै बन्नुपर्छ भन्ने महत्त्वाकांक्षा, राष्ट्रपति बाहेक अर्को म राष्ट्रपति बाहेक मेरो अर्को भविष्य नै छैन भनेर राजनीति गर्नु हिँडेको मान्छे त होइन नि। सबैले राष्ट्रपति हुनु पर्यो भने भोलि 3 करोड जनतालाई राष्ट्रपति बनाउन सकिन्छ? हरेक लेम्यान पनि राष्ट्रपति बन्न सक्छ। त्यसकारण यो व्यवस्था उत्तम हो भन्ने जस्तो तर्क भनेको एकदमै हजुरको लेम तर्क हो। त्यो तर्क भनेको हजुरको जनतालाई सुन्दाखेरि कानमा लोकप्रिय सुनिने, आहा कति राम्रो
संसारभरि यो तर्कै बलशाली छ क्या, तपाईँले हेर्नुभयो भने।
होइन होइन। उहाँहरूको जस्तो भनौँ न, कसैको आफ्नो मौलिकता छैन। उहाँहरूले एउटा कुनै किसिमको एउटा कसैले एउटा सिस्टम डिजाइन गरिदिनु भयो अनि त्यही सिस्टममा उहाँहरू
ए भने मौलिकता नभएको मुलुकमा चाहिँ राष्ट्रपति ठिकै हो होइन, तर हाम्रो जस्तो मौलिक पहिचान भएको मुलुकमा चाहिँ
ठिकै होला होइन। हाम्रो राष्ट्रको त विशिष्ट पहिचान छ नि, सांस्कृतिक तथा धार्मिक पहिचान छ। हामीले यो सांस्कृतिक तथा के भन्छ धार्मिक पहिचान भएको पूर्वीय शासन व्यवस्थाको केन्द्रको रूपमा चाहिँ विगत हजारौँ हजार वर्षदेखि स्थापित रहेको यो राष्ट्रमा चाहिँ हजुरको त्यो सबै कुराहरू तोडमरोड गरेर राष्ट्रपति राखेर के काम? हाम्रो धर्मशास्त्रले के भन्छ, हाम्रो पूर्वीय शासन व्यवस्थाले के भन्छ? राष्ट्रपति भन्छ कि राजा भन्छ त? होइन। नेपाल देशको इतिहास सुरु भएदेखि अनादि अविच्छिन्न परम्परा भनेर भनेछौँ हामीले। कहिले यो देशमा अर्को राष्ट्रपति, योभन्दा पहिले कहिले राष्ट्रपति थियो? कहिले पनि थिएन। यो हाम्रो पुस्ता, हजुरको र हाम्रो पुस्ताले चाहिँ देख्ने गरेर यो पहिलोचोटि यो इतिहासमा ब्रेक लागेको छ। यो इतिहासलाई निरन्तरता दिने कि के गर्ने त? र यो कुरा उहाँहरूको कति सफल रहनुभयो र कति असफल रहनुभयो भन्ने कुरा पनि हुन्छ होला, गुण र दोषको कुरा पनि हुन्छ होला राष्ट्रपति संस्थाको। कति ठाउँमा उहाँहरूले अभिभावकत्वको लागि गर्नुभयो त? रामवरण यादवजी आज कता हुनुहुन्छ होइन? जस्तो अस्ति उहाँले भन्नुभयो यो गणतन्त्र रक्षाको लागि हामी यस्तो गर्छौँ यस्तो गर्छौँ। जस्तो अहिले हजुरहरू हेर्नु के अरे हाम्रो पौडेलजी हुनुहुन्छ, उहाँको आफ्नै छोरा यो देशमा फ्युचर नदेखेर बाहिर बसिराख्नु भएको छ। तपाईँलाई लाग्छ यो नेपाली जनताको लागि हो यो सिस्टम? मलाई चाहिँ लाग्दैन। म एउटा आम युवा यो देशमा भविष्य खोजेर हिँडेको, अन्तरमा एकदमै हजुरसँग किन मैले के कुरा, हामी त एकदमै खुला मान्छे छौँ, जे हो सत्यलाई साथ भनेर हिँडेका छौँ होइन।
तपाईँ अन्तर्मनकै कुरा गरिरहनु भएको छ।
अन्तर्मनकै कुरा हो यो।
तपाईँलाई यो चेत चाहिँ किन जागेको मलाई भनिदिनुहोस् न, होइन?
अनि त्यो चेत त अब सबै भनौँ न, कतिपय आफूभन्दा होइन, कतिपय त हामीभन्दा अग्रज।
कतिपय विदेश गइरहेका छन् होइन, तपाईँ चाहिँ यो देशमा राजा, मैले अघि भने विलुप्त, कतिपयले त मरेको भन्छन्, म त्यस्तो भन्दिनँ होइन, एउटा संस्था हो होइन, विलुप्त बनाइयो, भयो, बन्यो होइन, भनेपछि तपाईँलाई चाहिँ किन यो लाग्यो?
हजुर हो,
कतिपय तपाईँ पनि त पढे लेखै मान्छे हो होइन, तपाईँ विदेश जान कति जाने छ, तपाईँले यो किन, यो मैले भने यो संस्थै किन जन्माउनु लाग्यो, के गरेर तपाईँ चेत जागृत भयो?
हो। अनि मैले भने नि दुई तिनवटा कुरा त हामीले अघि नै गरिसक्यौँ। एउटा अनादि अविच्छिन्न परम्परा हो, दोस्रो कुरा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकताको सूत्राधार हो यो संस्था, मियो हो होइन। त्यो बाहेक अर्को कुनै एउटा यस्तो चिज छैन जसलाई तपाईँले, मैले भने नि अहिले पनि म तपाईँले एउटा सम्मानपूर्वक म हजुरलाई एउटा प्रतिप्रश्न गर्न चाहन्छु, कुनै एउटा यस्तो अर्को चिज छ जसले सम्पूर्ण नेपालीको बिचमा एक गराउन सक्छ? कुनै एउटा त्यस्तो चिज छ यो देशमा? एउटा उता बसिरहेको राई लिम्बू र हजुरको पहाडमा बसिरहेको बाहुनको छोरो, तराईमा बसिरहेको मधेसी समाजको बिचमा कुनै एउटा अर्को त्यस्तो कुनै एउटा कमन ग्राउन्ड छ?
होइन, यो अब भर्खर हामीले गणतन्त्रको व्यवस्था ल्याइरहेछौँ होइन।
मैले त्यो एउटा अर्को कुरा होइन, मैले यसैमा अर्को जोडिरहेको छु। किन भन्ने हजुरले अघि प्रश्न गर्नुभएको थियो, केही मभन्दा अग्रजहरूको प्रेरणा पनि भनौँ र केही मेरो आफ्नो चेतले पनि मैले भनौँ होइन। मसँगै भएका दाजुभाइ दिदीबहिनीहरू कोही पनि यहाँ हुनुहुन्न नि त। यो व्यवस्थाले के दियो त मलाई? मलाई यो व्यवस्थाले के दियो? आजको अहम प्रश्न त्यो हो
राज संस्था हुँदा चाहिँ जाँदैन थियो र युवा बाहिर?
होइन। जान्थे तर यो बाध्यता थिएन नि हजुर, जबरजस्ती जानुपर्ने, बेचेर। अहिले हेरौँ न यत्रो काण्डहरू आइरहेछ, टाउको गनेर हजुरको दर लगाएर, टाउको दर लगाएर मान्छेको पैसा उठाएर बाहिर तस्करी गर्ने काम मानव तस्करी होइन यो मानव तस्करी होइन। देश खाली गराउने, यतापट्टि नागरिकता विधेयक खुकुलो गराएर हजुरको बाहिरको देशको मान्छेहरूलाई देशमा, यसले राष्ट्रियतालाई कतातिर लैजान्छ? बलियो गराउँछ कि कमजोर गराउँछ त होइन? यो त हाम्रो प्रश्न हो नि त। जस्तो अहिले विश्वभरिमा जस्तो पढ लेखेकै कारणले, हजुरले भन्नु नि पढ लेखेको युवाले किन मागिरह, यो युवाले पढे लेखेकै कारणले मागिरहेछ। आधा यो म फेसबुकमा देखिरहेको हुन्छु, यताउता देखिरहेको हुन्छु, यो सङ्गठित कार्यकर्ताहरूले चाहिँ रैती भन्ने एउटा शब्द प्रयोग गर्नुहुन्छ होइन। उहाँहरू अब उहाँहरू के एकदमै होइन, तर शब्द जेसुकै होस् तर हामीलाई गौरव छ यो संस्थाप्रति वकालत गर्नमा होइन।
दलका कार्यकर्ताहरूले भनौँ न होइन। तपाईँ चाहिँ रैती नै हुन तयार भएको हो।
त्यो शब्द अब मैले भने नि शब्दको गुण र दोष आफ्नो ठाउँमा छ होला होइन, तर यो संस्थाको चाहिँ वकालत गर्दै गर्दा म आफू गौरव महसुस गर्छु। किन भन्दाखेरि मैले नबुझेर होइन, बुझेर गरेको कुरा हो। र
तपाईँलाई चाहिँ गौरवानुभूति हुन्छ।
म जस्ता हजारौँ हजार लाखौँ लाख युवाले आज बुझेर राज संस्था भनिरहेछ, नबुझेर होइन, नबुझेर उहाँहरू लागिराख्नु भएको छ, हामी बुझेर लागिरहेछौँ। किन
ए त्यो रैती भन्नेहरू चाहिँ नबुझेका,
उहाँहरू नबुझेर भनिराख्नु भएको छ?
यत्रो गणतन्त्र ल्याउनु भयो, बहुदल ल्याउनु भयो, व्यवस्था परिवर्तन गराउनु भयो, राज संस्थालाई इतिहास बनाइदिनु भयो, उहाँहरू चाहिँ नबुझेका,
के नाप्नुभयो त? के नाप्नुभयो? के नाप्नुभयो?
तपाईँहरू चाहिँ बुझेका।
के नाप्नुभयो त? आज राष्ट्रपतिको छोरो देशमा छैन, के नाप्नुभयो? मैले भन्न खोजेको कुरा आज राष्ट्रपतिको छोरो देशमा छैन, यो कतिसम्म गम्भीर कुरा हो हजुरको।
ए जुन देशको राष्ट्रपतिको छोरै स्वदेशमा छैन होइन, पढ्न अध्ययन गर्न त जान पाउँछ नि त।
छैन होइन। पढ्न अध्ययन उहाँ त खै म्याच्योर मान्छे हो त, उहाँ त सेटल भइराख्नु भयो। उहाँको रामवरण यादवको के अरे सरी रामचन्द्र पौडेलको छोरा अहिले पढिराख्नु भएको छ र होइन।
पढ्न त तपाईँले राजा बनाउन खोज्नु भएको हृदयेन्द्र पनि त पढ्छ।
उहाँको पढ्ने उमेर हो, उहाँको पढ्ने उमेर हो। रामवरण के अरे रामचन्द्र पौडेलको छोराको पढ्ने उमेर त होइन नि त, उहाँ त बसिराख्नु भएको छ। उहाँको
जसका पिता जसका सन्तानले देशमा भागेर भविष्य देखेनन् उहाँ नै राष्ट्रपति। तपाईँहरूको भनाइ चाहिँ यो होइन त?
त्यो होइन, उहाँ राष्ट्रपति हुँदै गर्दा उहाँले आफ्नो सन्ततिको भविष्यको सुनिश्चितता गर्न सक्नु भएन। उहाँको छोराको पनि आफ्नो बाध्यता होला, आफ्नो ठाउँमा होला, तर आफू राष्ट्रपति हुँदै गर्दा आफ्नो छोरालाई देश झिकाउन नसक्ने राष्ट्रपति चाहिँ कस्तो राष्ट्रपति त? आजको क्वेसन त्यो हो। अनि अर्को कुरा जो युवाले बुझेर लाग्यो भन्ने कुरा छ नि मेरो होइन, युवाले बुझिरहेछन्, विश्व परिस्थिति हेरिरहेछन्
नबुझिकन पनि लागेका हुन्छ नि त युवा त, बुझेर होइन नबुझी पनि लाग्छन् क्या।
होइन। नबुझेका मान्छे हरेकतिर हुन्छन् हजुर, नबुझेका मान्छे हरेकतिर हुन्छन्, बुझेका मान्छेले नबुझेकालाई बुझाउने हो होइन, त्यसरी अगाडि बढ्ने हो। यो सबै कुराहरू गुण र दोषका आधारमा हामीले हेर्नुपर्ने हुन्छ। जस्तो हिजोको दिनमा जस्तो हजुरले भन्नुभयो नि, अहिले मैले छोराको मात्रै कुरा होइन, उहाँहरूले सबै कुरा देश बाहिर नै राख्नु भएको छ, देशभित्र उहाँको केही पनि छैन। जस्तो हिजो पम्फादेवीको नाममा करोडौँ करोड अरबौँ अरब पैसा छ, त्यो देशमा ल्यायो भने वारवार्ती एकजनाको भागमा यति पर्छ भनेर उहाँहरूले लायो नि, खै आएको त खै कहाँ छ?
नारा लाए बहुदल लाउनु अगाडि।
आज राजाको हातमा के छ? न सेना छ, न सत्ता छ, न केही छ, न केही छ।
जस्तै हिजो जस्तै अहिले पनि तपाईँहरूले नेताका हातको पैसा विदेशमा छ भनिन्छ, हिजो पम्फादेवीको जस्तै नभए जस्तै नेताको पनि त त्यस्तै नारा होला नि त।
त्यो होइन, म यो कम
सुन्नु न, हिजो त पम्फादेवी पनि पुष्टि त भएन
होइन, त्यही त सुन्नु न, उहाँहरूले ल्याउन सक्नु भएन, तर हजुरलाई हजुर त्यो आन्दोलन देखेको पुस्ता जनतालाई उठाउँदाखेरि त त्यो पैसा नेपालमा ल्याउँदा तिम्रो पनि भाग पर्छ भनेर उठाएको हो कि होइन भन्नुहोस्, हो कि होइन भनिदिनुहोस्।
होइन, पुष्टि पनि भएन नि त होइन। होइन नारा लाग्यो होइन, नारा लागेकै हो त्यो होइन।
होइन भन्यो होइन, होइन यो यथार्थले यथार्थ हो हामीले भन्नु त हो। आयो भने तपाईँहरूको भाग पनि लाग्छ भनेर जनता उठाउने काम गरियो होइन हजुर।
अनि अब खै त आयो त आयो।
अहिले पनि त तपाईँहरूले नेता लगाएर राखेका छन् विदेशमा, अहिले आन्दोलन राजा ल्याइयो भने फेरि त्यो पैसा भाग लाग्छ भनिरहनु भएको छ नि तपाईँहरू।
अहिले अहिले होइन, हामी भाग लाग्छ भनिरहेका छैनौँ। त्यो ल्याएर हामीले देशको ऋण चाहिँ हामीले गर्नुपर्छ। यो सबै यिनीहरूलाई दायरामा ल्याउनु।
तर हिजो पम्फादेवीको पनि आएन, त्यस्तै नेताको पनि आउँदो रहेछ, अथवा पम्फादेवीको पनि थिएन होला आएन, नेताको पनि थिएन आउँदैन होला नि त त्यो पनि होइन।
सुन्नु, होइन, त्यो अलि थोरै फरक छ, थोरै फरक छ। यसलाई अलिकति थोरै फरक दृष्टिकोणबाट हेरौँ। हिजो पम्फादेवीको कुरा चाहिँ यहाँको हजुरको प्रोपोगान्डा थियो। अहिलेको विदेशमा भएको पैसा चाहिँ विदेशी चाहिँ हजुरको ब्याङ्कहरू संस्थाहरूले जारी गरेको प्रतिवेदन हो। यो म प्रतीक जोशीले यो नेताको पैसा बाहिर छ भनेको होइन। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले ग्राफ बनाएर।
त्यो त अहिले ग्लोबलाइजेसन छ होइन, ग्लोबलाइजेसनमा संसारका बाहिरका यहाँ आउने यहाँका उहाँ जाने, यो त ट्रेन पनि हो होइन। त्यो कुरामा आज म जान्न तपाईँलाई यतै ल्याउँदैछु।
हजुर
अब तपाईँ त हिजो धनगढीमा पनि एउटा आन्दोलन चलाएको मान्छे होइन, यो देश धर्मनिरपेक्ष हुनु हुँदैन भनेर तपाईँहरूको अलिक गम्भीरतापूर्वक कन्सर्न चाहिँ के के विषयमा हो?
हजुर,
यो सङ्घीयता राजा मात्रै हो कि राजा त्यो ट्याक्क ल्याएर नारायणमा राख्ने, देश सङ्घीयतै बनाउने, धर्मनिरपेक्ष बनाउने हो कि के हो?
होइन, जुन त्यो राजा हटाउने त त्यो एउटा हजुरको षड्यन्त्रको कडी मात्रै हो।
अलिकति व्याख्या गरिदिनुहोस् न। ए षड्यन्त्र थियो त्यो।
त्यो षड्यन्त्र थियो, देशलाई ध्वस्त पार्ने चाहिँ मुख्य योजना हो होइन। विदेशीहरूको यो साम्राज्यवादी शक्तिहरूले यो चाहिँ एसियन रिजनमा एउटा हामीलाई चाहिँ सेल्टर चाहियो भन्ने थियो। यहाँ अहिले त मिडियाहरूमा जगजाहेर छ सबै कुराहरू होइन। यो चाहिँ
ए साम्राज्यवादी मुरु होइन, नेपाल सेल्टर चाहिएको थियो।
21औँ शताब्दी चाहिँ हजुरको एसियाको चाहिँ राइज हुने चाहिँ एरा हो भन्ने उहाँहरूको जमानाको प्रतिवेदनमा छ। र त्यहाँनिर चाहिँ अब एसियन कन्ट्रीहरूमा चाहिँ सानो सानो देशहरूमा चाहिँ यस्तो यो खेलहरू भइ नै रहन्छ। जस्तो ठुलो देशहरूले आफ्नो आन्तरिक सबै मजबुत गराएर त्यति सजिलो हुँदैन खेलोमेलो गर्न होइन। यो सानो देशहरूमा एकदमै सजिलो छ हजुर। जनतालाई जे भनिदियो पत्याउने होइन, जनतालाई चाहिँ आफ्नै नेतृत्वको चाहिँ विरुद्धमा उतारेर भनौँ न विभिन्न आवरणमा सफ्ट वेपनहरू प्रयोग गरेर मानव अधिकार, पत्रकार के भन्छ वाक स्वतन्त्रता, हजुरको अनेक अधिकारको नामहरू दिएर चाहिँ यहाँनिर जनतालाई नेतृत्वको विरुद्धमा उरालेर चाहिँ यो षड्यन्त्र आएको हो। त्यसको एउटा कडी अन्तर्गत जबसम्म राज संस्था रहन्छ, यो नेपालीहरूको सर्वसम्मत संस्था जबसम्म रहन्छ, नेपालीहरूको एकमत रहन्छ। जब नेपालीहरूलाई यो राज संस्था नै हटाइदियो भने अब यो दलीकरण भयो क्या हजुरको। प्रत्येक घरमा 4वटा 5वटा दलको मान्छे भयो। तपाईँहरू जस्तो हजुर यहाँ पत्रकार हुनुहुन्छ, पत्रकारमा कति धेरै फुट छ त, पत्रकारमा कति धेरै लाइन छ त होइन। यो सबै ठाउँमा चाहिँ यसलाई विभाजनमा लग्यो भनेपछि एकमत कहीँबाट पनि हुन पाउँदैन। त्यस कारणले गर्दाखेरि देशको एउटा हजुरको मौलिक दृष्टिकोण अगाडि सर्न सक्दैन, एउटा हजुरको सर्वसम्मत दृष्टिकोण देशले अगाडि सार्न सक्दैन। यो आन्तरिक स्ट्रगलमै रहन्छ, विभिन्न पक्षहरूको स्ट्रगल भइरहन्छ। यो दलीयकरणले गर्दा विभिन्न पक्षको घर्षणमा यो कुनै एउटा विचार अगाडि बढ्नै पाउँदैन र देश यसरी अड्किन्छ, अस्थिरताको बन्दी हुन्छ। अनि के हुन्छ, देशले निकास नपाउनुको मुख्य कारण यो हो।
भनेपछि मुलुकको चाहिँ बहुदलमा मुलुकको राष्ट्रिय एजेन्डा हुँदैन भन्न खोज्नु भएको तपाईँले?
होइन, राष्ट्रिय एजेन्डा हुनको लागि त एउटा राष्ट्रिय, एउटा सर्वसम्मत व्यक्तित्व त चाहियो नि हजुर, मियो चाहियो नि, हो चाहियो नि हजुर होइन।
मियो दाइँ गर्नलाई नि त।
मैले सुरुदेखि नै भनिरहेको छु, यही कुरा भनिरहेको छु होइन। एउटा नेतृत्व भयो, एउटा दृष्टिकोण हुन्छ, कमसेकम एउटा दृष्टिकोणभन्दा बाहिर जानेलाई चेक एन्ड ब्यालेन्स गर्न सक्ने एउटा नेतृत्व हुन्छ। अहिले कसले गर्ने चेक एन्ड ब्यालेन्स होइन? जस्तो हजुरको देशमा अहिले भनौँ न, फर इक्जाम्पल एउटा सानो उदाहरण मात्रै लिउँ है हजुर। अब एमसिसीको कुरा थियो, भोलि ल कदम कदाचित म एउटा हाइपोथेटिकल कुरा गर्छु है, एमसिसीले अब कतिले एमसिसीकै विषयमा धेरै डिस्कस गर्छन् होइन, म यसमा आफ्नो पनि दृष्टिकोण दिँदैन, मेरो आफ्नो दृष्टिकोण त छ, तर ल खैर ठिक छ, एमसिसी 1000 गुणा देशकै पक्षमा होला, आफ्नो ठाउँमा होला, तर भोलि कदम कदाचित एमसिसीबाट कुनै षड्यन्त्र आयो भने त्यसको जिम्मेवारी लिन को तयार छ यो देशभित्र? कोही छ तयार यो देशभित्र? कोही पनि छैन होइन। न तत्कालीन राष्ट्रपति हुनुहुन्छ, न अहिलेको राष्ट्रपति हुनुहुन्छ, न तत्कालीन दलहरू छन् पास गराउने, न ती व्याख्यात्मक घोषणा गर्नेहरू छन्। कसैले पनि यसको अपनत्व लिन चाहेको छैन। त्यो एउटा जवाबदेही मान्छे चाहियो कि चाहिएन? हामीले सधैँभरि राज संस्थालाई सामन्ती शोषक भनेर हेपिराख्ने, सरापिराख्ने कि यो कुराहरू बुझेर अगाडि बढ्ने? सामन्ती शोषक त उहाँहरू पनि हुनुभयो, निरङ्कुश त उहाँहरू पनि हुनुभयो त। आवाज उठाउँदै गर्दा जनताले जेल जानु परिरहेछ होइन, कुटाइ खानु परिरहेछ होइन। कस्तो कस्तो निरङ्कुशता हो त योभन्दा अर्को? यही त हो नि सबैभन्दा पराकाष्ठा निरङ्कुशताको। त्यसकारण अनि अर्को कुरा, हजुरले जुन अघि कुरा गर्नुभयो, यो कुरा राज संस्थाको मात्रै होइन। राज संस्था चाहिँ यो त नेतृत्व भएको कारणले गर्दा नेतृत्वलाई पहिला सार्यो भने बाँकी कुराहरू हामीले त्यसमा अगाडि बढाउने लान सकिन्छ भन्ने एउटा।
तपाईँहरू यो सक्रिय राज संस्थाको पक्षधर हो कि संवैधानिक राज संस्था हो? यो चाहिँ मलाई क्लियर त्यो भनेको के हो?
हामी त कन्स्ट्रक्टिभ मोनार्क भन्छौँ होइन हजुरको। यो भनेको कस्तो भन्दाखेरिमा एउटा राजा चाहिँ हजुरको भनौँ न सृजनात्मक राज संस्था हुनु पर्यो। राजाले जस्तो महाधीरा सरकारको पनि एउटा सदिच्छा बुझ्नु पर्यो सबैले। जस्तो राजाले पनि के राजा ज्ञानेन्द्रलाई अन्याय भएको छैन त? छैन त? हिजो जुन आरोप लागे संसद विघटन कसरी गर्नुभयो त?
संसद विघटन गरिदिनु भयो उहाँले त्यति बेला भएको, प्रधानमन्त्री हुने नेपाली जनताको पद आफै लिनुभयो, कसरी न्याय भन्नुभयो? त्यो त उहाँले गरे हो नि, तपाईँ हामीले गरिदिया हो र?
हो, यो देशमा सबैभन्दा ठुलो भ्रम त्यही छरिएको छ कि राजाले संसद विघटन गर्नुभयो भनेर। त्यो मृत संसद किन राख्ने? राजाले त संविधान सम्मत call to my constitutional duty भनेर राजाले अन्तर्राष्ट्रिय फोरममा भनिसक्नुभयो, त्यसको त जस्टिफाई गरिसक्नुभयो। बुझ्नेहरूले बुझुन् न, होइन हजुरको? जस्तो उमेर के अरे म्याद सकिसकेको संसदलाई कतिसम्म तपाईँ अधिकार दिएर राख्न सक्नुहुन्छ
त्यो संसदै निरन्तरता दिएको थियो भने त राज संस्था त नेपालमा रहन्थ्यो होला नि त अहिले।
हजुर? होइन, त्यही त राज संस्था त रहन्थ्यो, तर हजुरको जङ्गलमा पनि सुन्नुहोस् न, अहिले आएर पो त्यो
जब अर्को चुनाव हुँदैन भने त, अर्को चुनाव हुँदैन भने त त्यसैलाई निरन्तरता दिएको थियो भने त होइन?
होइन, राजाले त त्यो सबै कुराहरू मलाई 3 वर्ष भनेर उहाँले त 3 वर्ष समय मागेर यो सबैलाई माओवादीलाई शान्ति सम्झौतामा ल्याउने, यो सबै कुराहरू टुङ्ग्याएर अनि त्यसपछि जनताको नासो फेरि जनतालाई दिने भनेर त्यो लिएको पावर थियो नि त त्यतिखेर पनि,
अहिले त्यही खोज्या हो राजाले। अब सोझो भनिदिनु न तपाईँ, अब राजा ल्याउने आन्दोलनमा राजाले त्यही खोज्या हो।
भनेरै गरेको कुरा थियो नि त त्यतिखेर। होइन, राजाले खोजेकै होइन, जनताले खोज्या हो। अहिले यो जनताले खोज्या हो, म जनताले खोज्या हो, म जस्ता हजारौँ लाखौँले खोज्या हो। राजालाई बुढो उमेरमा यो हजुरको यो 78-79 वर्षको उमेरमा राजालाई यो मञ्चमा आएर
ए तपाईँहरूले चाहिँ दर्शन भेट दिएर सरकार राजा ल्याउनु पर्यो, हजुर तारो भइदिनु पर्यो भनेर तपाईँहरूले चाहिँ भनेको।
यो देशमा कोही एउटा बाउको छोरो बचेन, नेतृत्व बचेन यहाँनिर, यी मेरा जनता हुन् भनिदिने मान्छे बचेन। त्यसकारण हामीले राज संस्थामा आएको। राजाले आज 8-8 घन्टा ड्राइभ गरेर जनताको बिचमा हजुरको हुलमुलमा गएर जनता भेटेर जनताको कुरा कान लगाएर सुनिराख्नुपर्ने बाध्यतामा राजा थिएनन्। एउटा आफ्नो व्यक्तिगत जीवन स्वतन्त्रताका साथमा इन्जोय गरेर बाँच्न पाउने उहाँसँग हरेक थोक छ। मैले भन्न खोजेको कुरा हामीले राजा ज्ञानेन्द्रलाई गम्भीरतापूर्वक बुझ्नुपर्छ।
दुईटा चिज अब।
होइन, मैले यसमा अझै अलिकति थोरै हजुरलाई समय मैले माग्न चाहेँ। जस्तो हिजो जङ्गलमा माओवादी थियो, सत्तामा के अरे काङ्ग्रेस एमालेहरू हुनुहुन्थ्यो, होइन? राजा संवैधानिक थिए, राजाका हातखुट्टा बाँधिएका थिए, होइन? दरबार हत्याकाण्ड घटेपछि राजा ज्ञानेन्द्रलाई कमजोर बनाउनुको निम्ति राजा ज्ञानेन्द्रको नाममा आर्टिकल छापेर हत्यारा भनेर छापिरहेको थियो। राजालाई त एकदम कमजोर, एकदम ब्याकफुटमा राख्नु भएको थियो उहाँहरूले। तर आज त देखियो नि, त्यो जङ्गलमा लडिरहेको माओवादी र सत्तामा बसेर ठोकिरहेको काङ्ग्रेस त एउटै ठाउँबाट चलिरहेको रहेछ नि त। राजाले त्यो कुरा हिजो बुझ्नु भएको थियो, जनताले आज बुझे।
ए काङ्ग्रेस र माओवादीलाई चलाउने चाहिँ एउटै
शक्ति केन्द्र त एउटै देखियो नि त। किन आज होइन, जनताले बुझ्या होला नि को हो भनेर।
को हो भन्नु न, त्यो तपाईँको मुखबाट सुन्न चाहेँ नि त मैले।
मैले कस्तो हजुरले जसले यो देशमा परिवर्तन ल्यायो त्यही शक्ति नि। को शक्तिले यो अन्तर्राष्ट्रिय समुदायमा कुन शक्तिले अहिले यो 62-63 को परिवर्तनको अपनत्व लिइरहेछ त? त्यही शक्तिले। किन भन्दाखेरिमा जङ्गलमा माओवादी चाहिँ हिंसा भड्काएर
अपनत्व चाहिँ अहिले पहिला त 12 बुँदे इन्डियामा भयो, भारत समेत जोडिन्थ्यो।
हजुर
अब भारत के हो अहिले यो कुरामा थाहा छैन भने चाहिँ अमेरिकनहरू, युरोपियन युनियनहरू भन्न खोज्नु भएको तपाईँले सोझै भन्नु न।
होइन, अमेरिकनहरूले पनि त अहिले अपनत्व लिए। अहिले त यो व्यवस्था त टुरो भइसक्यो, अहिले यो व्यवस्थाको बाउ छैन,
ए गणतन्त्र नेपालमा टुरो?
टुरो भइसक्यो। यसको अपनत्व कसैले लिन चाहेको छैन। सङ्घीयताको नाममा आइरहेको 500 करोडभन्दा बढी बजेट अब यो चोटिबाट आउँदैन, होइन? नेपालमा धर्मनिरपेक्षताको लागि, एथिजम प्रमोट गर्नको लागि पैसा खर्च भयो भनेर अमेरिकाको संसदमा कुरा उठिरहेछ, अब त्यो पैसा पनि आउँदैन। भारतले 62-63 को परिवर्तन हाम्रो सदिच्छा थिएन, तत्कालीन सरकारको थियो भनेर अहिले त्यो अपनत्व लिन मानिरहेको छैन। भनेपछि यो व्यवस्था टुरो भएन। यसको शक्ति केन्द्र कहाँ हो त? नेपाली जनताले नाइ भन्दा भन्दै धर्मनिरपेक्षता कहाँबाट आयो? मसौदा सङ्कलन समितिको बस्नु भएको थियो बाबुरामजी, जवाब दिनु पर्यो नि। बोरामा हालेर राख्नु भएको छ उहाँहरूले अझै पनि त्यो मसौदा सङ्कलन गरेर। त्यसको एनालाइसिस भयो, जनताले के पठायो त्यो मसौदामा भयो त्यो कुरा। निरन्तर हजुरको मैले भने नि, राजा ज्ञानेन्द्रले त्यति बेला त्यो कुरा बुझ्नुभएको थियो, यो दुइटै पक्ष मिलेका छन्, यिनले मलाई फसाउँछन् भन्ने बुझ्नुभएको थियो। त्यसकारण हिंसा भड्काउनलाई पेल्ने राज्यले पेल्दिने अनि माओवादीले चाहिँ राज्य निर्मम भयो भनेर झन् चर्काउने त्यो षड्यन्त्र चाहिँ राजाले बुझेर त्यतिखेर आफ्नो हातमा लिएर शान्ति सम्झौता अगाडि बढाउँदै हुनुहुन्थ्यो नि उहाँले, होइन? त हिजो घाँटीको मूल्य तोक्नेहरू एक ठाउँमा कसरी आयो हजुर? माओवादीको के मुख्य मुद्दा जो जङ्गल पस्दै गर्दाखेरि कति 40-41 बुँदे कति गर्नुभएको थियो, कति कति बुँदा पुरा भए, कति बुँदा पुरा भए? के क्रान्ति हो? क्रान्ति हो कि भ्रान्ति हो यो?
भनेपछि यो शान्ति सम्झौता भनेको चाहिँ माओवादीको चाहिँ सफलता थिएन।
होइन, माओवादीलाई त ल्यान्डिङ गराएको होइन, माओवादीलाई ल्यान्डिङ गराएको र हजुरको यो काङ्ग्रेस एमाले यी सबैहरू मिलेको। मैले भने नि हजुरको जस्तो उहाँहरूको मध्यस्थतामा 82 सिट दिएर प्रतिनिधि सभाभित्र माओवादीलाई हुल्ने अधिकार यो देशमा कसलाई दियो? कसले दियो? प्रतिनिधि सभा नाम के हो? प्रतिनिधि सभा, जनताको प्रतिनिधि बस्ने सभामा
त्यो राजाले कै आदेशबाट भयो त्यो।
राजालाई घेरेपछि के गर्ने त? के जनता मार्न जाने कि खुरुखुरु मान्ने बाहेक अरू राजासँग के विकल्प थियो? त्यो प्रस्ताव गर्नेहरूलाई सोधौँ न हजुर।
त्यति बेला ज्ञानेन्द्रलाई घेराबन्दी गरियो, काङ्ग्रेस, एमाले, माओवादी, अमेरिका, भारत सब मिलेर घेराबन्दी गरेका त्यति बेला।
राजा त सबै मिलेर राजाले त वक्तव्यमा प्रष्टसँग भन्नुभएको छ नि, मेरो कुरा सुनिदिने पनि कोही भएन, बोलिदिने हाम्रो कुरा बोलिदिने पनि कोही भएन। मैले सुरुदेखि भनिरहेको छु, हामीले राजा ज्ञानेन्द्रको कुरा बुझ्दै आउनुपर्छ। राजाले त्यतिखेर पनि भन्नुभएको छ, हजुरले त्यो भिडियो पल्टाएर हेर्न सक्नुहुन्छ, मेरो कुरा बुझिदिने पनि कोही भएन, बोलिदिने पनि कोही भएन भनेर। आज छौँ हामी बोलिदिने, हामी छौँ आज हामी छौँ बोलिदिने, आज बोलिदिने भए, आज जनताले बुझे।
ए आज तपाईँ प्रतीक जोशीहरू भए।
राजालाई जुन मैले भने नि हजुरले, राजालाई ब्याकफुटमा पार्दै जाँदाखेरिमा राजालाई घेरेर उहाँहरूले त्यो सम्झौता गराएर 82 सिट जो दिएर उहाँहरूले माओवादीलाई प्रतिनिधि सभामा हाल्नुभयो, त्यही 82 सिटको आडमा उन माओवादीले चुनाव लडेर 200 कति सिट लिएर अगाडि आयो। त्यो त दमन गरेर ल्याएको
त्यो 82 सिटकै आडमा माओवादीले चाहिँ राजा राष्ट्र संस्था टेबल ठोकेर पनि त विलुप्त गरिदियो नि त, घोषणा गरेर।
हो त, उहाँहरूले गर्नुभयो। तर त्यसको जड कहाँ थियो?
त्यो अन्याय थियो भन्ने तपाईँहरूको अहिले त्यो अन्याय जुन संस्था जसले दियो त्यही संस्थाले चाहिँ राष्ट्र संस्था विलुप्त गर्न मिल्थेन भन्ने तपाईँहरूको कुरा हो।
त्यसको हो उहाँहरू मिल्थेन। त्यो उहाँहरूले आफ्नो त्यो चाहिँ त्यो भनौँ न, त्यो शक्ति कहाँबाट आर्जन भयो त?
अनैतिक भयो त्यो,
उहाँ राजाबाटै आयो
जसले दियो उसैलाई चाहिँ
हो त,
चट पारिदिने काम गर्नु उहाँहरूले। तपाईँहरूको त्यही हो अहिलेको कुरा, राजाको पनि त्यही हो।
उहाँहरूले हो त, हो त, राजाको पनि त्यही हो
तपाईँले अहिले मेरो राजासँग भेट भएको छैन भन्नु, तपाईँ राजा ल्याउने भने तपाईँको कुरा राजा पक्षधरको कुरा नै मानेर गर्नु पर्यो।
हजुर।
भनेपछि यो त्यति बेलाको परिवर्तन नेपालीहरूको थिएन भन्ने तपाईँहरूको अहिले बुझाइ हो, युवाहरूको 12 बुँदे सहमतिदेखिको परिवर्तन त।
युवाहरूको मात्रै होइन, यो त आम नेपालीको बुझाइ हो होइन, यो प्रत्येक दलका मान्छेहरूले भनेको कुरा पनि हो। दलका जिम्मेवार मान्छेहरूले पनि भनेको एउटा कुरा के हो भन्दाखेरिमा यो परिवर्तनमा हाम्रो रोल थिएन भन्ने नै हो होइन। गिरिजा प्रसाद कोइराला मरेर जाने बेलामा बिचरा निराश भएर जानुभयो। ग्रान्ड डिजाइन भन्नुभयो, उहाँले ग्रान्ड डिजाइन के हो व्याख्या त गर्न पाउनु भएन, तर डिजाइन चाहिँ छ भन्नुभयो नि त उहाँले।
तर उहाँले यही कुरो भन्नुभएको थियो।
के हो त त्यो डिजाइन होइन हजुर, त्यो छ नि।
अघि तपाईँले भन्नुभयो राजाको कुरा बोल्दिएनन्, त्यति बेला पनि राष्ट्रिय प्रजातन्त्र पार्टी कमल थापाहरू त हुनुहुन्थ्यो त राजाको।
उहाँहरू राजनीति गरिराख्नु भएको थियो, उहाँहरू राजनीति गरिराख्नु भएको थियो।
ए
एउटा सामान्य जनताले बोल्नु पर्यो नि होइन हजुर, होइन एउटा जनताले बुझ्नु पर्यो, जनताले त्यतिखेर
अहिले पनि अब राप्रपा राजा ल्याउने आन्दोलनमै छ, संसदमा पनि छ।
होइन उहाँहरूको थोरै फरक छ हजुर होइन,
तपाईँ र उहाँहरूबिच अलिक फरक हो, अलिकति व्याख्या गरिदिनु न यो कुरा, धेरैलाई बुझाउनु पनि जरुरी छ क्या।
सानो मत भिन्नता हो
तपाईँ राप्रपाकै मान्छे हो कि होइन?
होइन। म सदिच्छा राख्छु राप्रपाप्रति होइन, मेरो सफ्ट कर्नर छ राप्रपाप्रति, यो आन्दोलनप्रति पनि मेरो सफ्ट कर्नर छ, म आन्दोलनमा समावेश पनि भइरहेको छु। तर मेरो बुझाइ चाहिँ के हो भन्दाखेरिमा नेतृत्व उहाँहरू भएको कारणले गर्दाखेरि यो जनमत सिर्जना भएको होइन, यो जनमत सिर्जना भएको कारणले गर्दा यो जनमतले उहाँहरूलाई
ए राप्रपा चाहिँ लतारिएको त्यसो जसले बोकिरह खोजिरहेको छ राप्रपाले?
होइन, उहाँहरूलाई चाहिँ यो जनताहरूले चाहिँ उहाँहरू फेस भएको कारणले उहाँहरूलाई अगाडि छारेको। किन भन्दाखेरिमा आन्दोलनमा यो भिड सबैले गएर बार्गेनिङ पोजिसन के भन्छ यो वार्ताको टेबलमा गएर बस्न सक्दैन नि त होइन। उहाँहरूलाई चाहिँ नेतृत्वको रूपमा चयन गरेको, उहाँहरू अनुभवी व्यक्ति होइन, उहाँहरूसँग एउटा भनौँ न
ए भोलि वार्ता गर्नु पर्यो भने राप्रपा त नवीन समझदारी गर्नु पर्यो राजालाई सहित राखेर भने त।
नवीन समझदारी राप्रपाको लाइनमा आएको कति वर्ष भएर, कति वर्ष भयो मिश्रजी आउनु भएपछि न हो। त्योभन्दा पहिला पनि गणतन्त्र आइसकेपछि राप्रपाले लामो समय राजनीति गर्यो होइन। मूलत राप्रपाको राजनीति चाहिँ राजसंस्था र हिन्दू राष्ट्रको सङ्घीयता विरोधी अनि यो कोटाको चाहिँ विरोधको वरिपरि घुमिरहेछ। त्यसका अतिरिक्त पनि हाम्रो एजेन्डाहरू छन्। जस्तो हाम्रो सबैभन्दा पहिले त भनौँ न यो हाम्रो मुख्य एजेन्डा त छँदै नै छ राजसंस्था, हिन्दू अधिराज्य, सनातन वैदिक हिन्दू अधिराज्य र सङ्घीयता खारेजीको हाम्रो एजेन्डा त छँदैछ,
तपाईँको चाहिँ के के हुनु भनिदिनुहोस्। राज संस्था फिर्ता, सनातन वैदिक हिन्दू राज्य कायम, अधिराज्य हिन्दू अधिराज्य कायम, सङ्घीयता खारेजी, अनि दल चाहिँ हुन्छ हुँदैन तपाईँको परिकल्पनामा?
अधिराज्य त्यसमा हो, त्यसमा हो होइन, हामीले भन्न खोजेको त्यसैमा हाम्रो अतिरिक्त मुद्दाहरू छन्। अतिरिक्त कुराहरू के छन् भन्दाखेरिमा हजुरको संस्कृति र सम्पदाको संरक्षण होइन, हजुरको हाम्रो मौलिक शिक्षा नीति शिक्षा नीतिको कुरा किन अझ अघि हजुरले भन्नु नि विदेश गएको कुरा, तपाईँ एउटा बच्चालाई अब आजभोलि तपाईँको भनौँ न तपाईँ हामीले देखिरहेछौँ, मेरै उमेरदेखि तल पनि भनौँ माथि पनि भनौँ, एउटा भनौँ न एउटा वाक्य प्रष्टसँग हामी नेपाली बोल्न सक्दैनौँ, हामी अङ्ग्रेजीसँग यति अभ्यस्त भइसकेका छौँ होइन।
ए शिक्षा नीति,
हाम्रो शिक्षा त्यस्तै छ, देशमा बस्ने शिक्षा पढाउनु भएन, देशमा युवा बस्छ, युवा देश मूल बिग्रियो, मूल बिग्रियो।
भने हाम्रो मूलै बिग्रियो, मूलै बिग्रियो।
जस्तो मैले अघि हजुरसँग अफ the record पनि एउटा सानो कुरा राखिरहेको थिएँ, पहिले 10 वर्षमा पुस्ता परिवर्तन हुन्थ्यो, अहिले 5 वर्षमा पुस्ता परिवर्तन भइरहेछ। यो यस्तो ऱ्यापिड छ कि अहिले हजुरको साइन्स एन्ड टेक्नोलोजीको त्यस्तै विकास छ, दुनियाँ एकदम ठुलो भइसकेको छ। हजुरहरूको उमेरमा हजुरले मुस्किलले महिनामा नयाँ 20-30 जना नयाँ मान्छे चिन्नुहुन्थ्यो होला, हाम्रो पुस्ताले एक महिनामा हजुरको 100, 150, 200 जना बढीसँग अहिले भनौँ न 150
20-30 पनि चिन्दैन थियौँ हामी त, किनभने हामी त स्कुलमा चिन्ने जति हो त्यति नै हो नि त, होइन र?
अहिले हामीसँग हजुरको
त्यसपछि बजार गइयो भने चिनिन्थ्यो, सदरमुकाम गइयो भने चिनिन्थ्यो, होइन?
अब अहिले हामीले झापाको मान्छेलाई मैले यहाँनिर हजुरको बसेर मजासँग सम्बन्ध एउटा राम्रो आफ्नो स्थापित गर्नु,
भेट भएको छैन, सम्बन्ध स्थापित भइसक्यो।
मेरो साथीहरू छन् उता होइन, यो भनौँ न उहाँहरूलाई मैले कसरी चिनेँ त, म त झापा गएको छैन। यो भनेको मतलब यो दुनियाँ ऱ्यापिडली गइरहेछ र यो 10 वर्षमा जुन पुस्ता परिवर्तन हुन्थ्यो 5 वर्षमा भइरहेछ। अहिले केही भनौँ न सो कल्ड कुल डेमोक्रेसी होइन, लिबरलिजम यताउता भनेर यो राजनीति गर्ने युवाहरू हुनुहुन्छ, उहाँहरू के भन्नुहुन्छ भने 5 वर्षमा मत परिवर्तन गरौँ न त भन्नुहुन्छ। तपाईँ 5 वर्षमा मत परिवर्तन गर्दा गर्दै तपाईँको एसएलसी दिएको एउटा युवा भनौँ न, यो अघिल्लो चुनावभन्दा अगाडि एसएलसी दिएको युवा अर्को चुनाव आउँदा नआउँदै हजुरको +2 र ब्याचलर्स दिएर विदेश गइसक्छ। तपाईँ कुन पुस्ताको कुरा गरिराख्नु भएको छ यहाँ होइन? समस्या विकराल छ। त्यसकारण जति महत्त्वपूर्ण हजुरको यो राज संस्थाको यो एजेन्डा छ, राज संस्थालाई बलियो बनाउनको लागि हजुरको मौलिक शिक्षा सम्पदाहरूलाई पनि बलियो बनाएर लगेर जानुपर्ने एउटा आवश्यकता छ।
ए भन्छ राज संस्था ल्याएर टपक्क नागार्जुनमा भएकोले ल्याएर नारायणीमा राख्ने होइन, देशकै संरचनाहरूमा आमूल परिवर्तनको कुरा गरिरहनु भएको छ तपाईँ।
होइन, राजालाई मात्रै लिएर आएर भोलि हजुरको फेरि अवस्था परिवर्तन गर्न नसकेर फेरि राजाकै टाउकोमा दोष राख्नलाई त बुढो राजालाई किन दुःख दिने होइन? यो त राजाले त मेरो
यो सवाल नारायण हिटीमा नागार्जुनको राजा ल्याएर राख्ने मात्रै होइन।
त्यो खोपीमा राख्ने राजा हामीले भनेको छैन। जस्तो राप्रपाको के वरिष्ठ नेता हुनुहुन्छ के अरे राणाजी होइन, गहना राजा भन्नुहुन्छ, उहाँलाई म अझै तपाईँको टेलिभिजन मार्फत प्रष्टसँग भन्न चाहन्छु, राणाजी हामीलाई गहना राजा चाहिएको होइन, हामीलाई गहना राजा चाहिएको होइन, हामीलाई सुधार्न सक्ने, यो अवस्थाबाट निकास दिन सक्ने राजसंस्था चाहिएको हो
धवल शमशेरलाई भन्नुभएको यो तपाईँले?
होइन। पशुपति शमशेर
पशुपति शमशेरलाई। ए पशुपति शमशेरले गहना राजा भन्नुभयो, मुकुट लाएको मात्रै होइन, राज संस्थासँग हाम्रो नेपालको मौलिकता आउनु पर्यो भने के सक्रिय नै हो तपाईँहरू?
होइन, आउनु पर्यो।
सोझै महेन्द्रको जस्तो सोझै सक्रिय साझा।
कन्स्ट्रक्टिभ भनिरहेको छु नि हजुरको, जहाँनिर समयले माग गर्यो त्यहाँनिर हजुरको भूमिका निर्वाह गर्न सक्ने हुनु पर्यो। बाँकी त राजाले स्वयंले निषेधको राजनीति नगरौँ भनेर आफैले भनिसक्नु भएको छ त, राजाबाट निषेध हुने कुनै सङ्केतै छैन होइन। राजाले त सबै मिलेर यो देशको चाहिँ गौरवशाली इतिहास उठाउनको लागि हामी जुटौँ भनेर भन्नुभएको छ। हामी त्यो आह्वानलाई शिरोपर गरेर लागेको युवाहरू हो। हाम्रो कुनै अर्को हजुरको नेता भने हाम्रो नेता भनेको राजा नै नेता हो, हाम्रो राजा नै नेतृत्व हो।
त्यसमा दल चाहिँ कायम हुन्छन् कि हुँदैनन् तपाईँहरूको परिकल्पनामा? मलाई त्यो कुरा
अनि दल त अब यस्तो हो हजुरको, उहाँहरू करेक्सन भयो यस्तो हो, दलहरूलाई
राजा मानेपछि चुनाव लड्न पाइयो त्यति भनौँ न, होइन?
प्रतिस्पर्धा त हुनु पर्यो होइन। हजुरको मैले भन्न खोजेको प्रतिस्पर्धा त हुनु पर्यो। अझ तपाईँ मलाई सोध्नुहुन्छ पर्सनली भने त म के भन्छु थाहा छ, एउटा नयाँ हामी एउटा निकास दिन सक्छौँ यहाँनिर। राजाले हजुरको यो प्रजातन्त्रमाथिको हाम्रो विश्वास कायमै छ भनेर पटक पटक प्रत्येक विज्ञप्तिमा भन्दै आइराख्नु भएको छ नि होइन, राजाले भन्नुभएको छ। र यो वर्तमान युगमा हजुरको त्यो निरङ्कुश राज संस्थाको त्यो के भन्छ त्यो परिकल्पना गरेर बस्ने यो अवस्था पनि छैन। तर राजाले सँगसँगै हजुरको पृथ्वी पथ पनि भन्नुभएको छ होइन, देशको एकीकरणको लिगेसीको कुरा पनि गर्नुभएको छ, मौलिकता
मौलिकता, नेपालको हाम्रो आदिम सभ्यता मौलिकताको कुरा भनौँ न, यसलाई जनताले ठ्याक्कै बुझ्ने भाषामा भन्दा होइन, जनताले पृथ्वी पक्ष बुझ्दैनन्, होइन?
हो। राज संस्थाको ब्यानरमा यो नै पृथ्वी पथ नै बुझ्छन् जनताले। जनताले पृथ्वी पथ नबुझ्ने भए जनताले म नेपाली भन्न पाइँदैन। यदि जनताले बुझ्दैनन् भने बुझ्नुपर्छ, त्यो दिव्य उपदेश पनि बुझ्नुपर्छ। एउटा 19 वर्षको युवा राजाले देश एकीकरण गर्न हिँडेको कुरा पनि त्यो त्याग तपस्या बलिदान पनि बुझ्नुपर्छ। 19 वर्षको छिटो देश एकीकरण गर्छु भनेर हिँडेको बडा महाराज धिराजले आफ्नो जीवनकाल खाइसकेर अन्त्यमा के भन्नुभयो त? यो देश मेरा साना दुःखले आर्जेको होइन। त्यो दुःख बुझेछ कसैले? सानो दुःखले आर्जेको होइन, यो सम्पूर्ण जात जाति भाषा भाषीको साझा फुलबारी हो।
अन्त टुक्रा टुक्रा बनायो अहिले होइन?
मैले दुःख गरेर आर्जे पनि यो सबैको हो भनेर जानुभएको छ। जाँदाखेरि आफ्ना कुला धर्म नछोड्नु भन्नुभएको छ, त्यो धर्म संरक्षणको कुरा गर्नुभएको छ त्यहाँ, होइन?
आफ्ना कुला धर्म नछोड्नु पनि भन्नुभएको
यो चाहिँ के
तामाङ तामाङ हुनु, किराँती किराँती नै हुनु, गुरुङ गुरुङै हुनु, मगर मगरै हुनु, थारू थारू हुनु, छेत्री छेत्री हुनु, ब्राह्मण ब्राह्मणै हुनु पनि भन्नुभएको छ उहाँले।
यो मैले आज चाहिँ यो मैले हो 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 तर सबै मिलेर पनि बस्नु, त्यो मिलेर अनि बस्नु र सबैले यो राज संस्थालाई चाहिँ आफ्नो चाहिँ उसको रूपमा चाहिँ छाताको रूपमा।
छाता छाता ओढ्नु।
मैले आफ्नो जीवनकालमा भोगेको कुरा यहाँ तपाईँहरूलाई सुनाएँ, तपाईँहरूले मेरो सन्ततिलाई सुनाउनु, तिमीहरूले आफ्नो सन्ततिलाई सुनाउनु, तिम्रो सन्ततिले मेरो सन्ततिलाई सुनाउलान् र यसै गरी तिमीले यो राज्य थामी खानु, होइन? जो के अरे केपी ओलीले जुन तुच्छ शब्द प्रयोग गर्नुभयो नि, पृथ्वीनारायण शाहले संविधान भनेर सुनेका थिए, त्यो उहाँको पहिलो कुरा त उहाँको भाषै भएन। अर्को कुरा हामीले यहाँनिर एउटा अर्को प्रश्न पनि उठाइरहेछौँ, पृथ्वीनारायण शाहले निर्माण गरेको सेनाले त्यो विषयमा किन अब्जेक्सन नगरेको, किन नगरेको? त्यो संविधान भन्ने कुरा सुनेका थिए, त्यो शब्द हो, त्यति तुच्छ हुन सक्छ कोही आफ्नो राष्ट्र निर्माणताप्रति? एउटा देशको सिटिङ प्राइम मिनिस्टरको चेयर गरेर आएको मान्छेले त्यति तुच्छ शब्द प्रयोग गर्न मिल्छ? पृथ्वीनारायण शाहको पालामा संविधान किन थिएन? संविधान पो थिएन होला, तर नीति नियम कानुन सबै कुरा थियो, न्याय थियो। न्याय हराए गोर्खा जानु भन्थे, न्याय नभएर भनेको त्यत्रो किंवदन्ती 200 वर्षसम्म हजुरको यतिकै चल्यो होला। उदाहरणीय थियो त्यहाँको न्याय, त्यसकारण अहिलेसम्म किंवदन्ती चल्यो। उहाँको त आफ्नै जीवनकालमा यति आलोचना भोग्नु परेको छ। एउटा इतिहास भइसकेको 250 वर्ष पुरानो इतिहासको अहिलेसम्म गुणगान गाइँदैछ भनेपछि कस्तो उदाहरण थियो होला त्यो, होइन? मैले त बुझ्दा के अरे मेरो इच्छा त विराज बखेतीलाई कज्याइदिने थियो, तर दुनियाँ जहानमा बुझ्दा काल्याले सबैलाई कज्याएको देखियो। त्यसैले सबैले सरकार काल्यालाई कज्याइदिएको भए हामी दुनियाँ जहानमा छारी हुँदो, सुख शान्ति हुँदो भनेपछि मैले पनि त्यसै गरेँ भनेर पृथ्वीनारायण त्यो मौलिक प्रजातन्त्र हो। त्यहाँ कुनै
तपाईँहरूले अहिले मौलिक नेपालमा अब मौलिक प्रजातन्त्र चाहियो भन्ने तपाईँहरूको पनि कुरा हो।
चाहियो नि हजुरको, चाहिएन, चाहिएन यो प्रजातन्त्र यो प्रजा।
पृथ्वी पथबाट निर्देशित त्यो पृथ्वी पथ मान्ने।
अनि हामी त यो संविधानको अब नयाँ बन्ने संविधानको अवधारणा यो प्रस्तावनाबाट पृथ्वी पठाउनु पर्यो भन्छौँ।
अब तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँले यत्रो अब 26 वर्षको युवा राजा ल्याउँछु भन्ने हिँड्नु भएको छ, तपाईँको विचारलाई मैले अपमान गर्न पनि मिल्दैन होइन, तर भइरहेको राज संस्था यहाँ जोगिएन, जोगिएन नि, त्यो त सत्य छ नि त होइन।
हामीले जोगाउन सकेनौँ।
अब कसरी ल्याउनका लागि अब हामी बहुदलीय प्रतिस्पर्धामा छौँ, मुलुक गणतन्त्रमा छ, ल्याउन दुईटा बाटो छ। एउटा चुनाव जितेर संसदबाट बहुमत 2/3 ल्याउने, संविधान संशोधन गरेर ल्याउन सकिने एउटा बाटो छ। अर्को आन्दोलन, जसरी राजा 82 सिट माओवादीलाई दिएर संसद पुनर्स्थापना गरेर दिन तयार हुनुभयो, त्यसै गरी तपाईँहरूले पनि दललाई लतार्न सक्नुपर्छ। त्यो सामर्थ्य राख्नुहुन्छ तपाईँहरू। अब 84मा चुनाव कि चुनाव जितेर आउनु पर्यो र संसदबाट गर्नु पर्यो कि त्यस अगाडि नै आन्दोलनको आदिबेरी सृजना गरेर तपाईँहरूले लतार्न सक्नुपर्छ।
होइन, यो दुईटा होइन हजुर,
त्यो ल्याकत छ तपाईँहरूसँग प्रतीक जोशीजी?
ल्याकतको कुरा त ल्याकत त के के छ के के छ हजुर, ल्याकत छ भन्दैमा गरिदिने भन्ने कुरा पनि होइन। जस्तो हिंसात्मक उहाँहरू हुनुभयो त्यस्तो हिंसात्मक हुन सक्ने ल्याकत सबै युवामा छ नि। हिजोको युवा विस्फोट हुन सक्ने, आजको युवा नसक्ने भन्ने होइन, तर आजको युवाले सुझबुझका साथ अगाडि बढ्नुपर्छ। उहाँहरू विस्फोट हुनुभयो भन्दैमा हामी विस्फोट भएर पनि काम छैन। राजाले सबैभन्दा पहिले दरबारबाट बाहिर निस्केर सार्वजनिक कार्यक्रममा आउँदै गर्दा परेवा उडाउनु भयो, हामीले त्यो बुझ्नुपर्छ। राजाले शान्तिपूर्ण तरिकाले यो सबै होमवर्कहरू आफूले पनि केही गरिबक्स्या होला, जनताले पनि मागिरहेछन्, यो शान्तिपूर्ण रूपले अहिले
ए राजाले चाहिँ पहिलो परेवा आउनुभयो सार्वजनिक गतिविधि, बन्दुक पड्काउनु होइन।
अनि त्यो बुझ्नु पर्यो नि। राजाले कि केपी ओलीको जस्तो यस्तै टिच्यौँ टिच्यौँ गर्ने होइन नि, प्रचण्ड जस्तो टिच्यौँ टिच्यौँ गरेर गर्ने होइन नि, होइन? राजाले परेवा उडाउनु भयो, त्यो त सन्देश हो। त्यति कुटनीति नबुझ्ने, त्यति त्यो भाषा नबुझ्नेहरूले त अब के कुरा गर्नु। जस्तो हजुरले भन्नुभयो दुईवटा विकल्प छ भन्नुभयो है, एउटा हजुरको आन्दोलन के अरे चुनाव लडेर, चुनाव पहिलो कुरालाई म त्यो चाहिँ हजुरको खारेज गर्न चाहन्छु। किन खारेज गर्न चाहन्छु भने हामीले भनेको राज संस्था भनेको अभिभावकीय राज संस्था हो। यो जो चुनाव भोटको राजनीतिभन्दा अल्पमत बहुमत भन्दा पनि हजुरको बहुमत त अब हजुरको प्रश्न देखिएकै छ।
अल्पमत बहुमतमा ल्याउने होइन।
राजा जहाँ जानुहुन्छ लाखौँ जनता उत्रिन्छन्, वरिपरिबाट घेर्छन्, राजा सुरक्षित हुन्छन्। नेताहरू यसरी सुरक्षित हुनै सक्दैनन्। त्यो जनमत सङ्ग्रह त त्यहीँ भइसक्यो। तर कुरा हामी जनमत सङ्ग्रहको नगरौँ आजलाई। किन नगरौँ भन्दा भोलि राजालाई भोट नहाल्ने मान्छे पनि राजाकै प्रजा हो। राजाले भोट हाल्ने र नहाल्नेलाई बराबर समान रूपले हैसियत दिएर व्यवहार गर्नुपर्छ। त्यसकारण त्यो संस्थाले जनता छुटाउन मिल्दैन र जनताले पनि त्यो संस्थालाई छुट्याउन मिल्दैन। त्यसकारण भोटभन्दा माथि रहेको, हामीले पटक पटक यो भोटभन्दा माथि रहेको भन्दै गर्दा दलहरूले नबुझेको हुनसक्छ। तपाईँहरू मैले भनेको बुझ्नु होला, हामीले राज संस्थालाई चाहिँ भोटभन्दा माथि रहेको संस्थाको रूपमा हामीले अगाडि सार्न खोजिरहेछौँ। दोस्रो कुरा हजुरले भन्नुभयो जसरी उहाँहरूले लतारेर 82 सिट हालेर गर्नुभयो, अब विकल्पहरू अनेक हुन सक्छन् हजुर, हेर्नुहोस्। तर मेरो व्यक्तिगत रूपमा तपाईँ मलाई सोध्नुहुन्छ भने गाँठो जानेर परेको फुक्नुपर्ने पनि त्यहाँनिरै हुन्छ।
के हो भन्नु न त्यो चाहिँ क्या, ठ्याक्कै जनताले बुझ्ने भाषामा।
गाँठो बिग्रियो कहाँनिर बिग्रियो त, बिग्रियो कहाँनिर बिग्रियो भन्दै गर्दा जसरी हजुरको जङ्गलबाट पनि एउटा प्रेसर क्रिएट गरियो र सत्ताबाट पनि एउटा प्रेसर क्रिएट गरियो, अन्तर्राष्ट्रिय समुदायका मान्छेहरूको यहाँनिर हजुरको खेलो मेलो होइन, भनौँ न युरोपियन युनियनका प्रतिनिधिहरू त्यसै गरेर आउनुभयो, भनौँ न अमेरिकनहरू डिप्लोमेटहरू त्यसरी नै आउनुभयो, भारतीय नाङ्गै रूपले नाङ्गै आउनुभयो।
आउनुभयो भारतीयहरू त 12 बुँदे सहमति नै गराएर नाङ्गै नै आए। त्यो कुरामा चाहिँ
यहाँका नेताहरू त वहीँ बैठक बसेर वहीँ निर्णय गरेर यहाँ आउनुभयो हो नि त, होइन र? यो कुरा कसैबाट लुकेको छ? जगजाहेर छ।
12 बुँदे दिल्ली सम्झौते भनिन्छ त्यो त होइन, लेखिदिएकै छ होइन।
अनि करण सिंह र श्याम शरणको भूमिका हजुरले देख्नु भएको छ। श्याम शरणले अस्ति के भन्नुभयो, म सैनिक हेडक्वार्टर गएँ, करण सिंह नेता भेट्न जानुभयो होइन, त्यहाँनिर हामीले हाम्रो टु पिलर नीति, बहुदलीय प्रजातन्त्र र राज संस्थामाथिको विश्वास जुन थियो त्यसलाई परिवर्तन गरेर हामी जनताको साथमा छौँ भन्नुभयो। आज म उहाँहरूलाई पनि भन्न चाहन्छु, यदि तपाईँको टेलिभिजन, लोकप्रिय टेलिभिजन मार्फत यो कुरालाई सबैले चाहिँ यो उहाँहरूलाई अब प्रेसर क्रिएट गर्नु पर्यो क्या। हिजो जनताको पक्षमा थियौँ भन्नेहरू आज किन जनताको पक्षमा बोल्न आउँदैनन्?
ए भन्नु चाहिँ अब राज संस्थाको आन्दोलनको पक्षमा उहाँहरू बोलिदिनु पर्यो, तपाईँको माग यो हो
हिजो राजाको पक्षमा बोल्ने कोही थिएनन्, आज राजाको पक्षमा बोल्ने छन्। राजाको तर्फबाट हामी प्रश्न सोध्न चाहन्छौँ, हामी सोध्न चाहन्छौँ उहाँहरू
उहाँहरूलाई, अमेरिकालाई, युरोपियन युनियनलाई, भारतलाई, चिनलाई।
सबैलाई सोध्न चाहन्छौँ आउन मिल्ने।
हिजो चाहिँ तपाईँहरू यहाँ आउनु मिल्ने
आज चाहिँ जनताले माग्दा आउन नमिल्ने?
होइन, तपाईँहरूले त्यत्रो
आज सत्तामा बसेकोले तलवार नचाहेर र्याली निकालिरहेछ, कब्जा गर भनेर भनिरहेछ प्रधानमन्त्रीले। अन्तर्राष्ट्रिय समुदायले यो देशको प्रधानमन्त्री के बोलिरहेछ भनेर हेर्न सक्दैन? किन यत्रो कूटनीतिक नियोगहरू यो काठमाडौँमा किन राखेको छ? कि जासुसी गर
केपी ओली त चुनाव जितेर आउनुभएको मान्छे हो नि त केपी ओली।
को चाहिँ? केपी ओलीले चुनाव जित्यो भन्दैमा काठमाडौँ कब्जा गरेर एमालेलाई भन्न मिल्छ? मिल्छ? यो देशमा राज्य छ कि छैन भन्ने बेलामा सबैभन्दा उन्नत व्यवस्थाको हामी चाहिँ यो कार्यान्वयन गराएर चलाइरहेछौँ भन्ने, अनि एमालेलाई राजधानी कब्जा गर भन्ने केपी ओलीको बाउको बपौती हो यो। अनि यो काठमाडौँमा यत्रो के अरे कूटनीतिक नियोगहरू, अधिकारकर्मीहरू किन घुमिरहेछन्? नघुमे भयो नि, के जासुसी गर्नलाई हो यो हाम्रो नेपाल? के जासुसी गर्नलाई आउनु भयो कि उहाँहरू हाम्रो अधिकारको लागि? यदि अधिकारको लागि हो भने बोल्नु पर्यो नि। देशको प्रधानमन्त्री यतिसम्म तुच्छ बोलेर हिँडिरहेछ। अस्ति तीन कुने घटनाको कुरा गर्नुभयो नि, त्यो असुर ग्यासको डेट एक्सपायर भएको मिडियाले सबैले बाहिर निकालेन। 2008 सालमा असुर ग्यासको म्याद सकेको छ, आज 14 के अरे कति वर्ष भयो आज हजुरको 17-18 वर्ष भयो, अहिले आएर त्यो असुर ग्यास हान्न मिल्छ? कहाँ छ त खै यो मानव अधिकार, सानव अधिकार, दुनियाँदारी के अधिकार होइन? विदेशी नियोगहरू के के हेरेर बसिराख्नु भएको छ त उहाँहरू?
भनिया जासुसी गरेर बसेका छन् विदेशी नियोगहरू नेपालमा अहिले।
होइन, गरेर उहाँहरू जासुसी नगरेर यदि हाम्रो लागि बस्या भने बोल्नु पर्यो नि त, बोल्नु पर्यो। प्रधानमन्त्रीले कब्जा गरौँ भन्छ, पूर्व प्रधानमन्त्रीले पत्थरले जवाब देऊ भन्छ। हिजो भर्खरै हजुरले प्रचण्डको भनेको सुन्नु,
हिजो तपाईँहरूको त्यहाँ दीपावलीमा पनि त्यहाँ केही समस्या भयो तपाईँहरूको हिजो।
उहाँहरूले ढुङ्गा प्रहार गर्न खोज्नुभयो, तर उहाँहरूलाई हामीले निस्तेज पार्यौँ।
ए तपाईँहरूले जित्नुभयो हिजो माओवादीलाई?
अनि जित्ने र हार्ने कुरै थिएन। हामी त्यहाँ शोक मनाउन गएका थियौँ, हातमा सबैको सेतो रिबन थियो, त्यो हुँदा हुँदै पनि उताबाट हजुरको जुन किसिमले ढुङ्गा प्रहार भयो। अब हाम्रो हजुरलाई सानो एउटा कुरा भनिदिन्छु है, कमलादी गणेश स्थानमा जुन कार्यक्रम चाहिँ शोकको कार्यक्रम थियो, यो सरकारले सुरुवातदेखि नै त्यो शोकमा रोक लगाउन खोज्यो। यो देशमा निषेध गर्दा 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 यति निषेधमा पुगाइसक्यो कि एउटा शोकमाथि पनि रोक लाग्यो क्या हजुरको। शाहवंशीय भनौँ न जुन त्यो परिवारमा एउटा जुन घटना घट्यो, सबैको दुःखद घटना हो नि।
दरबार हत्याकाण्ड।
राजाले भन्नुभएको छ मेरो आफन्त आफ्नो दाजुको उसमा चाहिँ राम्रोसँग आँसु बगाउन नपाउँदै मैले चाहिँ राज्यको दायित्व थाम्नु पर्यो, तर त्यसको जुन ममाथि नै आरोप लगाइयो त्यो अन्यायपूर्ण थियो। उहाँहरूको दुःख त आफ्नो ठाउँमा छ, तर एउटा स्मृतिको लागि त्यस घटना घटेको स्थलमा त्यो आफ्नो शाहवंशीय परम्पराको त्यो आफ्नो मन्दिरमा शोक गर्दा, शोक भने के आन्दोलन होइन, शोक, शोक भने बुझ्नुहुन्छ, उहाँहरूलाई पनि पर्न सक्छ भोलि शोक। हिजो
त्यो सबै मानवलाई पर्ने चिज हो।
प्रचण्डको छोरा मर्दै गर्दा हामीले उपहास गरेनौँ, हामीले शोककै रूपमा लियौँ, तर उहाँहरूले राजपरिवारको शोकलाई शोकको रूपमा नलिनु हुँदो रहेछ।
कतिपयले त ज्ञानेन्द्रप्रति पनि प्रश्न उठाए नि त।
होइन? त्यहाँ सुन्नुहोस् न, प्रश्न उठायो भने आजसम्म यत्रो वर्ष किन खै त छानबिन गरेर भित्र हाल्नुहोस् न, हत्यारा राजाको पछि लाग्ने मान्छे हो र म भनेर आरोप मात्रै लगाएर पाइन्छ? उन्मुक्ति पाइन्छ? जनताले न्याय दिनुपर्ने छ राजा ज्ञानेन्द्रलाई, हामीले त्यही भनेर भनेछौँ। सधैँभरि त्यो टाउकोमा कलङ्क राखेर हामी हाम्रो महाराज धिराजलाई हिँडाउन सक्दैनौँ। जनताले न्याय दिनुपर्ने छ।
ए अहिले पनि तपाईँहरू महाराज धिराजै भनिरहनु भएको छ।
किन भन्दैनौँ त? हाम्रो त महाराज धिराज, हाम्रो बुवाले श्राद्ध गर्दाखेरि पिण्ड दिनुहुन्छ, महाराज धिराज स्वर्गीय सरकारहरूलाई पिण्ड दिनुहुन्न त? अनि उहाँको लिनेजलाई हामीले राजा मान्नु परेन? हाम्रो परम्परा होइन।
तपाईँहरू जस्तोलाई
अब म एउटा सानो कुरा हजुरलाई भनिरहेको थिएँ त्यहाँनिर हजुरको निषेधको कुरा। त्यो निषेध गर्दा गर्दा उहाँहरूले अनेक ठाउँमा निषेध गर्नुभयो, त्यसपछि त्यो कार्यक्रम सरेर चाहिँ कमलादी गणेश स्थानमा गर्ने भन्ने भयो। अब त्यहाँ वाइसिएलको कार्यक्रम हजुरको उता प्रज्ञा भवनमा चलिरहेको थियो। त्यो कुनै आन्दोलनको हामीले त्यहाँ शोक सभा कुनै आन्दोलनको कार्यक्रम थिएन, त्यहाँ कुनै नाराबाजी थिएन, कुनै जिन्दाबाद थिएन। तपाईँले भिडियोहरू हेर्नुभयो, कहीँनिर एक ठाउँमा जिन्दाबाद देख्नुभयो? शोक मनाउन आएको हो नि त हजुर, दीप प्रज्वलन गरेर होइन, दीप प्रज्वलन गरेर शोक मनाउन आएको। त्यहाँ कसैले अभिव्यक्ति दिएन, कुनै राजनीतिक टिप्पणी गरेन होइन। त उहाँहरू प्रज्ञा भवनबाट यता आएर प्रहरीको त्यो ब्यारिकेड, प्रहरीले बिचमा एउटा लाइन बनाउनु भएको थियो त्यो रोक्नको लागि, उता र यता रोक्नको लागि। उहाँहरूको त हिजो बन्द सत्र चलिरहेको थियो नि हजुर, हिजो त उहाँहरूको बन्द अनि हो गेट बाहिर कसरी आउनुभयो त?
बन्द सत्र भने कोठाभित्र छलफल गर्ने, किन आउनुभयो भन्ने नियोजित थियो त्यो।
किन आउनुभयो, कसरी आउनुभयो होइन? उहाँहरू त यो अन्तिम पटक हामी देखाइदिन्छौँ भनेर नै अगाडि आउनु भएको छ नि। इँटका जवाब पत्थर से भनेर उहाँको कमान्डरले भनिसकेपछि उहाँहरूले पत्थर प्रहार गर्नुभएको हो त्यहाँ। त्यो त भिडियोमा पत्थर हानेको छ।
तर अप्रिय घटना हुन पाएन।
अप्रिय घटना कसरी, अप्रिय घटना हुन पाएन। त्यो
तर शोकको दिन थिएन भने हुन सक्थ्यो।
शोकको दिन थिएन भने त्यहाँ जनताहरूलाई संयमित गराउन एकदमै गाह्रो थियो। सबैलाई संयमित गराउँदा हामीले आज शोकको दिन हो, हामीले चाहिँ यो बरु
अब तपाईँलाई म अन्त्यतिर लगेँ, तपाईँ राजा ल्याउने भनेर लाग्नु भएको छ।
हजुर
प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा, जसको अहिले चुनावी मत उहाँहरूको छ, मैले भन्ने चुनावी मत होइन, उहाँहरू यो गणतन्त्र टिकाउने भनेर लाग्नु भएको छ। अब मुलुक त झन् मुठभेडतिर जाने भयो नि त होइन, अब त्यता गएको हो मुलुक।
हामीले मुठभेडमा लग्न खोजेको भए त यो हामीले संयमित नभएको भए यो मुठभेडमा अलि पहिले नै गइसक्थ्यो। जो तीन कुने घटना थियो नि त्यहाँपछि हजुरको जस्तो नेतृत्व पो दुर्गा प्रसाईले गरिराख्नु भएको थियो त, त्यसमा असुर ग्यास खाने त आम जनता पनि थियो नि, गोली खाने त एउटा कलेजको विद्यार्थी पनि थियो नि होइन। तर जनताहरू संयमित भएर एउटा चाहिँ निकासको खोजीमा भएको कारणले गर्दा मुठभेडभन्दा बढी फोकस चाहिँ निकासतिर छ होइन, किन यो अवस्थाबाट निकास सबैलाई चाहिएको छ। र यो कुरा प्रचण्ड
निकासको कुरामा मैले अघि भने नि त, कि त तपाईँहरूले लतारेर दललाई ल्याउन सक्नु पर्यो राजासहितको प्रजातन्त्रका लागि, कि तपाईँहरूले आउँदो चुनावमा चुनाव जितेर आएर संसदबाट चाहिँ संविधान संशोधन गर्नु पर्यो।
मैले त्यही त त्यसैमा मैले जोडेँ नि त, जुन यो हजुरको अन्तर होइन, त्यसमा तेस्रो विकल्प मैले भने नि हजुरको अहिले जुन शान्तिपूर्ण तरिकाले अगाडि बढिरहेको छ यसमा चाहिँ मासको सहभागिता बढाउँदै लगेर जाने र अन्तर्राष्ट्रिय समुदायलाई लतारेर हामीले यहाँ प्रश्न सोध्नुपर्छ, नेपाल ध्वस्त गर्न तपाईँहरू हिजो आउनुभएको हो कि होइन? यो नेताहरूले बुइ चढाएर ल्याउनु भएको हो कि होइन? आज यो नेताले आम जनताप्रति दमन गर्दै गर्दाखेरिमा जनताको पक्षमा बोलिदिने को त? को त? यदि राजा बोल्नुहुन्छ भने राजा ल्याउँछौँ हामी। राजै त देखिनु भयो नि एउटा जनताको असन्तुष्टिलाई सम्बोधन गर्ने। अरूले त यो गणतन्त्रमा हामीले के के गऱ्यौँ, के के गऱ्यौँ, त्यो रकेट चलायौँ, के के गऱ्यौँ, खत्रै गऱ्यौँ, पानी जहाज चलायौँ, अनेक गऱ्यौँ भन्छन् नि होइन, एकदम खत्रै उन्नति भयो, प्रगति भयो भन्ने छ नि त उहाँहरूको धार होइन। तर यो देशमा भनौँ न आर्थिकदेखि लिएर सामाजिकदेखि लिएर होइन, भनौँ न अनेक कुराहरू, नैतिक कुराहरूदेखि लिएर कुन अवस्थामा पुग्यो त भन्ने कुरा हो नि त। अनि यसमा मैले भनेको उहाँहरूले हामीले यहाँ ल्याएर अन्तर्राष्ट्रिय समुदायलाई यहाँ ल्याएर उहाँहरूलाई हामीले प्रश्न गर्न सक्नुपर्छ, नेपाली जनता ध्वस्त किन गराउनु भयो तपाईँ?
त्यो अन्तर्राष्ट्रिय समुदाय आउने भनेको के हस्तक्षेप? अब विदेशी हस्तक्षेप खोज्नु भएको तपाईँहरूले नेपालमा?
विदेशी हस्तक्षेप होइन,
राजा ल्याउने नाममा विदेशी हस्तक्षेप खोज्नु भएको हो तपाईँहरूले?
जनताले हस्तक्षेप गरेर हिजो हस्तक्षेप गरेको संस्थालाई लतारेर जनताले हस्तक्षेप गर्ने भनेको जनताले न्याय गर्नु पर्यो नि
तर भोलि विदेशी आयो भने त पर्यटन स्थल बन्ने भयो नि त नेपाल। अब
होइन। उहाँहरूले त जवाब माग्ने।
तपाईँले भन्नुभयो हिजो पर्यटन स्थल बनाए र राष्ट्रलाई हटाइदिए, अब अहिले फेरि राजा ल्याउनेमा अर्को पर्यटन स्थल बनाउने तपाईँ।
सुन्नुहोस् न,
अब
होइन विदेशी ल्याउने भने नि विदेशी त अलरेडी
अन्मिन ल्याइयो, बल्ल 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 हटाइयो, अब फेरि ल्याउने।
सुन्नुहोस् न, अनमिन हामीले ल्याएन नि। अनमिन त हजुरको यो जङ्गलमा लडिरहेको लडाकुहरूलाई मूलधारमा ल्याउनको लागि प्रयोग भएको संस्था हो।
तपाईँहरू पनि लडाकु हुँदैछु भन्नुहुन्छ तपाईँहरू। अनि
हामी लडाकु हुँदैछु कहाँ भनेको छ, हामीले त शान्ति भनिरहेको छौँ, हामी त रिबन बाँधेर हिँडिरहेको छौँ, सेतो रिबन बाँधेर। म भन्दैछु हजुरलाई, सुन्नुहोस् न, उहाँहरूलाई ल्याउने भनेको होइन, उहाँहरू अलरेडी यहीँ हुनुहुन्छ।
सक्रिय भइदिनुहोस् भन्ने कुरा तपाईँको।
यहाँ सबै छन्। तपाईँहरूको के हो रोल? तपाईँ यसलाई यो सेतो हो भने सेतो भन्ने कि नभन्ने, सबको अगाडि आएर भन्नु पर्यो उहाँहरूले। अहिले अन्तर्राष्ट्रिय समुदायमा यो भनौँ न यो विश्व राजनीतिमै भनौँ न, यो जति पनि हजुरको यो बहुराष्ट्रिय यो संस्थाहरू छन् यिनीहरूमाथि प्रश्न उठेको छ, चाहे त्यो गाजामा होस् चाहे त्यो अन्त होस् होइन, उहाँहरूको भूमिकामाथि प्रश्न उठेको छ। हामीले पनि उठाउन सक्नु पर्यो। हाम्रा हिजो
अब तपाईँहरू त्यो दिशामा लागिसक्नु भएको हो।
भर्खरै भारतले हजुरको 30 जना कति समथिङ हजुरको माओवादीको नेताहरू मार्यो होइन, उसले आफ्नो चाहिँ देशमा देशको आफ्नो ऊ भनेर, तर हाम्रो देशमा 17,000 मार्नेलाई उहाँहरूले सेल्टर दिएर राखेको कुरा त हाँकाहाँकी एक्सेप्ट गर्नुभयो नि।
छत्तिसगढतिर।
एकै दिन मरेर 30 जना बढी लागे, हाम्रा पनि 17,000 दाजुभाइ हुन्, त्यो त आँकडामा हुन्। बेपत्ता कति पारिए, रेकर्डमा नभएका कति भए, मानव अधिकारको उल्लङ्घन कति भयो, जिउँदै खाल्टामा कति पुरिए, जिउँदै खुट्टा कतिका रेटिए, ती प्रश्न आज हामीले ती समुदायहरूलाई सोध्न सक्नुपर्छ।
भनेपछि नेपालको अब जुन अहिलेको वर्तमान अवस्था छ, अन्तर्राष्ट्रिय समुदायले चासो दिनु पर्यो भन्ने तपाईँको माग।
चासो होइन, हामीले उहाँहरूलाई जवाफ माग्नु पर्यो, हामीले माग्नु पर्यो। यो
हिजो तिमीहरू यहाँ चासो गर्नेहरू अहिले किन रमिते भएका छौ भन्ने कुरा हो तपाईँको यो।
सबैको कूटनीतिक नियोग यहाँ नेपालमा छ। सबैले व्यक्तिगत रूपमा, जस्तै अस्ति राप्रपाको एकजना नेताले एउटा मुद्दा हाल्नुभयो, अस्ति भनौँ न डिल्लीराम खनालले हाल्नुभयो, यसरी सबैले एक एकजनाले आफ्नो आफ्नो नामबाट प्रमाणसहित, अहिले त भिडियो रेकर्डहरू सबै छ नि होइन, उहाँहरूले बोलेको नुवाकोटमा एकजना ठिक पार्यौँ अब जिन्दगीभरि याद राख्छ भनेर प्रचण्डले बोलेको होइन, अब हामी ठोक्छौँ कब्जा गर्छौँ भनेर अभिव्यक्ति दिएको, यो सबै अभिव्यक्तिहरू सङ्कलन गरेर हामीले मुद्दा हाल्दै जानुपर्छ अनि उहाँहरूलाई प्रेसराइज गरेर गर्नुपर्छ। कि त उहाँहरूले यसलाई सेतो भन्नु पर्यो, कि त उहाँहरूले यहाँ छोडेर जानु पर्यो।
तर यो परिस्थिति विकास हुँदै जाँदा नेपाल सैनिक शासनको खतरामा पनि पुग्ने त अवस्था हुन सक्छ,
होइन, सैनिक पनि त सेनाले पनि जनताको पक्षमा छौँ त भनिसक्यो नि, जनताको पक्षमा त सेना आउनु पर्ला नि, आफ्नै जनतामाथि गोली चलाउने त सेना हुँदैन होला नि। सेनाले पनि
किनभने हिजो आफ्नै परमाधिपतिलाई त जोगाएको इतिहास छैन सेनाले,
जोगाउन सकेन।
त्यसमा गुनासो छ नि तपाईँको सेनाप्रति, होइन?
गुनासो त्यसमा पनि छ। हिजो भर्खरै हजुरको केपी ओलीले बडा महाराज धिराजमाथि तुच्छ टिप्पणी गर्दै गर्दाखेरिमा सेनाले ठटाउन सक्नुपर्ने सेना हुनुपर्ने थियो, किनकि उसको त स्थापनाकर्ता हो नि, उसको त त्यहाँबाट आइरहेको छ नि मूल। आफ्नो मूलको संरक्षण गर्न नसक्ने, आफ्नो मूलमाथि कसैले प्रश्न उठाउन सक्ने, आफ्नो कुलमाथि कसैले प्रश्न उठाउने भने त्यहाँनिर नेपाली सेना बोल्नुपर्ने थियो। मेरो विचार, व्यक्तिगत विचार
अब तपाईँलाई मैले अन्तिममा आएँ, तपाईँको कुरा चाहिँ के छ भने मुलुकलाई द्वन्द्वमा फस्न दिनु अगाडि दल राजा मिलेर एउटा मौलिक एउटा प्रजातन्त्रको परिकल्पना गरेर हिँडौँ भन्ने नि यो राम्रो कुरा चाहिँ तपाईँको यो हो, यही हो नि होइन?
हो हो हो,
अहिले गन्थन मन्थन थुप्रै गरिए पनि होइन?
एकदमै एकदमै। अहिले नेताजीहरूले नवीन समझदारी, यो आलङ्कारिक राजा, नाति राजा, दुनियाँ कुरा गरे पनि यो जुन के भन्छ यो के यो छ नि अहिलेको अवस्था छ नि, यो राजनीतिक यो अहिले अन्यलको अवस्था छ नि, यो फुकाउन सक्ने एउटा हजुरको त्यो मन्त्र चाहिँ राजा ज्ञानेन्द्रसँग मात्रै छ। किन छ भन्दै गर्दा हिजो उहाँले त्यो षड्यन्त्रहरू सबै बुझ्नु भएको छ, कसरी ब्याकफायर भयो, कसरी त्यो गाँठो पर्यो, त्यो गाँठो फुकाउन सक्ने व्यक्ति यदि उहाँ नै हो।
कसरी संसद भङ्ग गरियो, कसरी संसद पुनर्स्थापना गरियो,
कसरी गरियो, कसले के भनेका छन्, के सहमतिहरू भए, जस्तो राजाले भन्नुभएको छ नि कतिपय हजुरको त्यो सहमति गर्दाखेरिको नेताजीहरू अझै पनि जिउँदै हुनुहुन्छ, नारायणमान बिजुक्छे हुनुहोला, हजुरको सिपी मैनालीहरू हुनुहोला, करण सिंहहरू होला, अनेक होलान् होइन, उहाँहरू हुनुहोला, त उहाँहरू पनि हुनुहुन्छ।
5 बुँदे सहमति, करण सिंह सहित भएको भन्ने कुरा छ होइन?
त यो सबै कुराहरूलाई हामीले करेक्सन गराएर एउटा मौलिक प्रजातन्त्रको विकास गर्नुपर्छ र यो यसको अर्को आवश्यकता पनि छ। किन भन्दाखेरि विश्व राजनीतिमा हजुर हेर्नुहोस्, अहिले एउटा यस्तो बहस आइरहेको छ जहाँ अब यो मल्टिपल फ्रन्ट वार सुरु भइसकेको छ, दुनियाँभरिमा मल्टिपल फ्रन्टमा वारहरू सुरु भइरहेको छ। उता हजुरको गाजादेखि युक्रेनदेखि हजुरको लिएर मिडल इस्टदेखि लिएर यो पहलगामको घटनादेखि लिएर बङ्गलादेशसम्म धेरै प्रयासहरू भएको छन्। र यसमा एउटा कुरा के चलिरहेको छ भन्दाखेरिमा ठुला राष्ट्रहरूले वा भनौँ हजुरको आफ्नो मौलिक पहिचान भएको राष्ट्रहरूले चाहिँ मौलिक पहिचान आफ्नो विशिष्टता नभएको राष्ट्रहरूलाई खाने एउटा त्यो चलिरहेको छ होइन। त्यो संरक्षण
भनेपछि हामीले पनि विशेषता कायम गरेनौँ भने हाम्रो सामरिक महत्त्व मुलुक हामीलाई पनि खान्छन् भन्ने तपाईँको कुरा हो यो।
हाम्रो जस्तो विशिष्टता भएको त अर्को कुनै देशै छैन नि हजुरको, अर्को त कुनै देशै छैन नि।
त्यसबाट सबै दुनियाँको आँखा लागेको छ यहाँ,
यो त हजुरको दैवीय आवश्यकताले निर्माण भएको भूमि हो। 19 वर्षको राजा गुरु गोरखनाथको आशीर्वाद र उहाँहरूको चाहिँ मार्गनिर्देशमा हिँडेर चाहिँ त्यो यो
त्यही भएर विदेशीहरूको नेपालमा चासो छ,
चासो छ र यो पूर्वीय दर्शनको केन्द्र
त्यो भत्काउन चाहन्छन् उनीहरू।
हो। र हामी नेपालीले यो षड्यन्त्रलाई बुझेर भनिन्छ नि हजुरको षड्यन्त्र बुझ्नु भनेको आधाभन्दा बढी सोल्युसन हो। समस्या बुझ्नु भनेको आधाभन्दा बढी सोल्युसन हो।
राजा ल्याउने कुरा राजा ल्याएर राख्ने मात्रै होइन, नेपालको मौलिकतालाई स्थापित गर्ने कुरा हो।
होइन, नेपालीत्वलाई बलियो बनाउने कुरा हो। नेपाली भन, नेपाली बन, सम्हाल नेपाल भनेर राजाले भनेको कुरा हो।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
हस्, म हजुरको यो लोकप्रिय टेलिभिजन मार्फत एउटा सानो कुरा अन्तिममा राख्न चाहन्छु। यो हामीले जुन मौलिक प्रजातन्त्रको कुरा अगाडि बढाइरहेको छौँ, यसमा चाहिँ कसैलाई पनि निषेध नगरेर सम्पूर्ण नेपाली दाजुभाइहरूको जो नेपालीत्व र भाइचाराको सम्बन्ध छ यसलाई चाहिँ एकदमै बलियो बनाएर दल दलको रूपमा नफुटेर एउटा एउटा विचारलाई चाहिँ सर्वसम्मत बनाएर चाहिँ देशलाई अगाडि बढाउने मार्गमा अगाडि बढाउनुपर्छ। जसरी हजुरको हिजो भारतीय टेलिभिजनमा रञ्जित रेले बोल्दै गर्दाखेरिमा नेपालको विशिष्ट पहिचान के हो, नेपाल त भारतकै एउटा हिस्सा हो भनेर एउटा बोल्यो, मलाई एकदमै चित्त दुख्यो हजुरको, होइन? नेपालको मौलिक पहिचान हामीले राज संस्था पुनर्स्थापना गराएर यो चाहिँ पूर्वीय दर्शनको केन्द्र नेपालको विशिष्ट पहिचान हो। अनादिकालदेखि अविच्छिन्न चलेर आएको राज परम्परा हाम्रो विशिष्ट पहिचान हो, हाम्रो मौलिकता विशिष्ट पहिचान हो भन्ने एउटा सन्देश चाहिँ हामीले सबैलाई दिनुपर्छ। यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका भाइ जुटेर सारा छुटेको मिलाउँ भन्ने हाम्रो योगी नरेन्द्रनाथज्यूको एउटा प्रेरणा छ, त्यसैमा हामीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।